प्रमाणपत्र लिनको लागि त्यो बोलाउनु भएन हजुरहरूलाई यहाँ? हो, यो चाहिँ रसिद भयो हजुरको होइन, भित्रदेखि चाहिँ पास पठाइदिनु भन्नु के, त्यहाँनिर रोकिनु होइन।
कोरोना संक्रमण बढेपछि सिंहदरबार प्रवेशमा कडाई, सबै प्रवेश पास खारेज।
अस्थायी कार्ड चाहिँ हजुरको खारेज गरेछ होइन, अब हिजो रातिदेखि खारेज गरेको, यो भित्र चाहिँ जान पाउँदैन हजुर। यो कार्ड चाहिँ कार्ड होइन सर, यो रिन्यूको अस्थायी कार्ड चाहिँ अब त्यो हजुरको हुन्छ
रिन्यू गरिरहेको कन्ट्याक्ट गर्नुहोस् है, योपालि के भन्नुहुन्छ?
कन्ट्याक्ट त गर्नु परिहाल्यो, अहिले आएको।
त्यही त।
कार्डहरूको क्यान्टिनको पठाइदिनु होला।
गृह मन्त्रालय
कार्ड राखेर पठाउनु होला, होइन पठाइदिनु। आज जानुहोस् हजुर, क्यान्टिनको आज हामीले चला।
दर्शकवृन्द, सरकारले सिंहदरबार प्रवेशमा कडाई गरेको छ। कोभिड-19 ओमिक्रोन भेरिएन्ट संक्रमणको जोखिमलाई मध्यनजर गर्दै गृह मन्त्रालयले बुधबारदेखि सिंहदरबार प्रवेशमा नयाँ व्यवस्था लागू गरेको जनाइएको छ। मन्त्रालयका सह सचिव एवं प्रवक्ता प्रदीप कुमार कोइरालाद्वारा हस्ताक्षरित जारी सूचना अनुसार सिंहदरबार प्रवेश गर्न निकाय, सचिवालय र आयोगहरूबाट हालसम्म जारी भएका सबै प्रकारका पास खारेज गरेको जनाइएको छ। साथै अब आवश्यकता बमोजिम गृह मन्त्रालयको पूर्व सहमति लिई सम्बन्धित निकायबाटै पास जारी गर्ने लगायत 6 बुँदे नियम लागू गरिएको जनाइएको छ। पत्रकारलाई भने सूचना विभागबाट जारी भएको परिचय पत्रको आधारमा प्रवेश गर्न दिने जनाइएको छ।
तपाईँको अफिसमा कन्ट्याक्ट गर्नुहोस् है, योपालि के भन्नुहुन्छ?
कन्ट्याक्ट त गर्नु परिहाल्यो, अहिले
त्यही त।
हामीले तपाईँको हाम्रो अफिसमा कल गर्नु होला। कार्ड पाउने नपाउने
आज बेलुका हुन्छ कि सर हजुर?
आज निर्णय हुन्छ।
कार्ड निकाल्नु त सर। अस्थायी कार्ड चाहिँ हजुरको खारेज गरेछ होइन, अब हिजो रातिदेखि खारेज गरेको, यो भित्र चाहिँ जान पाउँदैन हजुर। यो कार्ड चाहिँ कार्ड होइन सर, यो रिन्यूको अस्थायी कार्ड चाहिँ अब त्यो हजुरको हुन्छ
रिन्यू गरिरहेको
के हो?
रिन्यू गराउँछ
रिन्यू गर्न पनि मिलेन हजुर।
अवधि भएकै छ क्या सबै।
नयाँ प्रकृति।
कतिवटा नाम आएको छ?
तर पुस्तकमा छ त यो हजुरको अस्थायी कार्ड चाहिँ नदिने। हजुरले कुरा बुझ्नु भएन।
कार्डहरूको क्यान्टिनको पठाइदिनु होला। कार्ड राखेर पठाउनु होला होइन, पर्दैन। आज जानुहोस् हजुर, क्यान्टिनको आज हामीले दिएको छैनौँ कार्ड होइन, आज जानु होला। भोलिबाट चाहिँ हजुरको यो कार्डले काम गर्दैन।
के गर्नुपर्छ कहाँ जानु?
भित्र अर्को कार्ड अथवा पत्र केही बनाइदिनु हुन्छ होला उहाँहरूले। यो कार्ड चाहिँ भोलिदेखि काम गर्दैन। आउला राजा गाडी क्यान्टिनको हुनाले आज चाहिँ एक दिनको लागि पठाइदिनु भयो। गृहबाट स्वीकृति दिएर मात्रै अर्को कार्ड बनाइदिनु होला। आज एक दिनको लागि मात्रै।
राष्ट्रिय ब्याङ्क
अलिकति अगाडि गरिदिनु त सर। यही उसलाई अघि पनि जान दिनु भएन है त्यो सरले भित्रमा उसको त्यो प्रमाणपत्र लिनको लागि त्यो बोलाउनु भएन हजुरहरूलाई यहाँ। हो, यो चाहिँ रसिद भयो हजुरको होइन, भित्रदेखि चाहिँ पास पठाइदिनु भन्नु के, ऊ त्यहाँनिर रोकिनु होइन, पास पठाइदिनु भन्नु।
अर्को गाडी आउँछ, फेरि चेक गरिहाल्नु, बनाउनलाई चल्छ यहाँ, केही चल्दैन।
तपाईँको अफिसमा कन्ट्याक्ट गर्नु त यो के भन्नुहुन्छ यहाँ?
त्यही त कन्ट्याक्ट त गर्नु परिहाल्यो। अहिले सामान बोकेर आएको।
त्यही त हुन्छ यहाँ
हामीले तपाईँको गेट काटिदिनुहुन्छ।
अब यो कार्ड हामीले पाउँछौँ नि, यो कार्ड त होइन, कार्ड पाइन्छ नि पछि।
हाम्रो अफिसमा कल गर्नु होला, अफिसमा कार्ड पाउने नपाउने हामीलाई थाहा हुँदैन।
आज बेलुका हुन्छ क्या सर हजुरको यो उसमा निर्णय
आज निर्णय हुन्छ।
कार्ड निकाल्नु त सर। यो अस्थायी कार्ड चाहिँ हजुरको खारेज गरेछ होइन, अब हिजो रातिदेखि खारेज गरेको, यो भित्र चाहिँ जान पाउँदैन हजुर। यो कार्ड चाहिँ कार्ड होइन सर, यो रिन्यूको अस्थायी कार्ड चाहिँ अब त्यो हजुरको हुन्छ हुँदैन क्या,
रिन्यू गरिरहेको थिएँ म, रिन्यू गर्छु
रिन्यू गर्न पनि मिलेन हजुर। अर्को नयाँ प्रकृति।
अवधि भएकै छ क्या सबै।
कार्डहरूको क्यान्टिनको पठाइदिनु आज।
गृह मन्त्रालयदेखि।
कार्ड राखेर पठाउनु होला होइन, पर्दैन। आज जानुहोस् हजुर, क्यान्टिनको आज हामीले चला।